नमस्कार, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देश चीनको भ्रमण गर्ने लगभग पक्का भइसकेको छ। सार्वजनिक रूपमा उहाँले नै त्यसको मिति समेत सार्वजनिक गरिसक्नु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमण र यसको सेरोफेरोमा नेपाली राजनीति, नेपाली समाज यति बेला बहसमा केन्द्रित छ। प्रधानमन्त्री आफैले पूर्व प्रधानमन्त्रीहरू र परराष्ट्र मन्त्रीहरूसँग सामूहिक रूपमा छलफल गरेर चीनसँग यति बेला सरकारले देशले के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भनेर सुझाव समेत लिइसक्नु भएको छ। यसरी सुझाव लिँदै गर्दाखेरि यो छलफलको र यो बहसको केन्द्र भागमा चीन सरकारले अगाडि सारेको बहुप्रतीक्षित र बहुप्रचारित राष्ट्रपति सी जिनपिङकै एउटा महत्त्वाकांक्षी परियोजना भनिएको BRI परियोजना र यसलाई नेपालमा कार्यान्वयन गर्ने कि नगर्ने, गर्यो भने कसरी गर्ने र यसका वरिपरि रहेर बहस केन्द्रित छ। सरकारले यति बेला चीनसँग ऋण लिने, थप देशले ऋण लिने अवस्था छैन र चीनसँग पनि ऋण लिने प्रकृतिका सम्झौताहरू, सहमतिहरू नगर्ने कुरा सार्वजनिक नै गरिसकेको छ। यसो गर्दाखेरि प्रश्नहरू पनि छन्। प्रधानमन्त्रीसँगैको छलफलमा कतिपय पूर्व प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले कुनै एक देशसँग नेपालले ऋण नलिने भनेर घोषणा गर्दा त्यसको प्रभाव के पर्न सक्छ भन्ने कोणबाट पनि छलफल चलाइराखेका छन्। मूलत यिनै विषयको सेरोफेरोमा आज हामी छलफल गर्दैछौँ। परराष्ट्र मामिलाका एकजना विज्ञ, पूर्व पत्रकार भनौँ, पत्रकार पूर्व र पश्चिम भन्ने त्यस्तो खासै त हुँदैन, तैपनि अहिले सक्रिय मिडियामा सक्रिय नरहनुभएका र नेकपा एमालेको परराष्ट्र मामिलाको एउटा चाइना डेस्कको प्रमुख समेत रहेर अहिले काम गरिरहनुभएका गोपाल खनाल हामीसँग हुनुहुन्छ। खनालजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मूलत प्रधानमन्त्रीज्यूको यो भ्रमण, चीन भ्रमण नेपालको समग्र देशको हितका दृष्टिकोणबाट, जनताको हितका दृष्टिकोणबाट के उपलब्धि हुन्छ भन्ने कुराको किटान गरिसक्ने बेला अझै भएको छैन, या यहाँलाई थाहा छ के देशले प्राप्त गर्छ?
होइन, यस्तो हो, यस्ता भ्रमणहरू चाहिँ कूटनीतिका अभिन्न अङ्ग हुन्, होइन।
हजुर।
जस्तो परराष्ट्र सम्बन्धमा के हुन्छ भने जति भ्रमणहरूले निरन्तरता पाउँछन्, जति उच्च तहका भ्रमण हुन्छन्, ती स्वाभाविक रूपमा त्यसले एउटा सम्बन्धको कुन तहमा छ, सम्बन्धलाई मेनिफेस्ट गर्छ। त्यसैले भ्रमणहरू भनेका चाहिँ एक कूटनीतिक अभिन्न अङ्ग हुन् र यिनलाई चाहिँ तपाईँले एउटा महत्त्वको साथ, त्यसमा पनि उच्च स्तरको भ्रमणलाई तपाईँले त्यसै पनि महत्त्वको साथ हेर्नुपर्ने हुन्छ। दोस्रो, त्यसो भए कि एउटा चाहिँ सरकार प्रमुखको भ्रमण हुने बित्तिकै सबै कुरा भइहाल्छ भने त्यो पनि होइन।
हजुर।
त्यसैले मैले अब अर्को तेस्रो कुरा चाहिँ के हो भने चीनलाई फेरि हामीले हेर्न चाहिँ कसरी भन्दाखेरि चीन चाहिँ हाम्रो छिमेकी, उत्तरी छिमेकी मात्रै होइन, होइन। चीन चाहिँ आजको दिनमा चाहिँ विश्वको दोस्रो ठुलो अर्थतन्त्र र विभिन्न चाहिँ इभन पश्चिममा गोल्डम्यान स्याक्स जस्ता चाहिँ होइन संस्थाहरूले गरेको प्रक्षेपण अनुसार हो भने त सन् 2033 सम्ममा चीन चाहिँ नै महाशक्ति बन्दैछ, अमेरिकालाई उछिनेर भन्ने पनि छन्, नम्बर 1 शक्ति बन्दैछ भन्ने पनि छन्।
हो, विश्वको नम्बर 1 शक्ति बन्दैछ। हजुर।
त त्यस्तो शक्ति र त्यसका प्रधानमन्त्रीले निम्ता दिइसकेपछि हामीले हाम्रो सामान्य प्रधानमन्त्री त्यहाँ जाने कुरा चाहिँ के हो भने त्यो आफैमा एउटा चाहिँ द्विपक्षीय सम्बन्धका निम्ति र अथवा तपाईँले दुई देशको सम्बन्ध कस्तो छ भन्नका निम्ति चाहिँ त्यो आफैमा एउटा सुखद समाचार हो। त्यसैले त्यस अर्थमा बुझ्नुपर्छ पहिलो ओभरअल।
हजुर,
तब तपाईँले अहिले यो सम्बन्ध अथवा यस्तो भ्रमणबाटै केही पाउँदैछ कि छैन भनेर त तपाईँले अघि जे भन्नुभएको छ त्यो चाहिँ कस्तो
मैले त्यही जोड्न खोजेको चाहिँ यहाँले भन्नुभयो दुईवटा पक्ष, तेस्रो पक्ष चाहिँ प्रधानमन्त्री जतिको चाहिँ राष्ट्रको हाम्रो कार्यकारी प्रमुख यति शक्तिशाली, यति निकट छिमेकमा गइसके पछाडि के पनि प्राप्त हुँदैन अथवा आशै नगरे हुन्छ भन्ने पर्सेप्सन पनि त राख्नु भएन, होइन? केही न केही त हुन्छ नै, त्यही त के हुन्छ त्यो?
भएन हो। हो, यसमा चाहिँ के छ भने जस्तो अब हामीले दुई तिनवटा कुरा भनेका छौँ।
हजुर हजुर
पहिलो हामीले के भन्यौँ भने नेपाल चाहिँ अब राजनीतिक खालको मिसनहरू अथवा राजनीतिक सिस्टम प्रणाली स्थापनाको मिसनबाट लगभग समाप्त गऱ्यौँ, समृद्धि र विकासको चरणमा हामी प्रवेश गऱ्यौँ भनेर धेरैचोटि हामीले भन्यौँ, हामीले संविधानमा पनि लेख्यौँ, समाजवाद उन्मुख पनि भन्यौँ।
हजुर
त त्यसो गर्दै गर्दा नेपाललाई अहिले विकास र समृद्धिका निम्ति चीनको तर्फबाट के के सहयोग हुनसक्छ भन्ने सन्दर्भमा छलफल हुने नै भयो। प्रमुख एजेन्डा त त्यही नै हुने भयो, होइन।
हजुर
र हाम्रो अब सामान्य प्रधानमन्त्री मात्रै होइन, तपाईँले नेपाली दलका मुख्य दलको मेनिफेस्टो, नेपालको संविधानले गरेका व्यवस्थालाई हेर्नुभयो भने पनि हामीले खास गरी मूलभूत सम्बन्ध छिमेक अथवा परराष्ट्र सम्बन्धमा चाहिँ नेपालले कस्ता विषयहरू उठाउने, केले के चाहिँ त्यसमा छलफल गर्न सकिन्छ भन्ने मोटामोटी त्यहाँ उल्लेखै छ।
हजुर हजुर हजुर
अब यसमा उपलब्धिको सन्दर्भ अथवा के हुनसक्छ भनेर भन्नुहुन्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने अहिले जसरी नेपालमा मूलभूत रूपमा खास गरी विकास र समृद्धिका सन्दर्भमा हामीले गर्न खोजेका जति पनि ठुल्ठुला परियोजनाको सन्दर्भमा हाम्रो कतिपय स्रोतको अभाव होइन, यो विषयहरू पनि छ।
हजुर हजुर
त्यसमा चाहिँ एउटा समृद्धिमा त्यो तहमा पुगेको 80 करोड जनतालाई चाहिँ करिब 4 दशकमा त्यहाँबाट गरिबीबाट मुक्त गरेको चीनसँग हामीले स्वाभाविक रूपमा त्यस्ता सहयोगहरूका क्षेत्रहरूमा हामीले एउटा चाहिँ अभ्यास गर्न सक्ने भयौँ। मेरो विचारमा त्यो पनि भइराखेकै होला।
हजुर हजुर।
अझ सबैभन्दा महत्त्वपूर्ण र धेरै प्रधानमन्त्रीले पनि भन्नुभएको र तपाईँले हिजो उहाँले चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले पूर्व प्रधानमन्त्री परराष्ट्र मन्त्रीसँगको छलफलमा पनि उठेको विषय चाहिँ के हो भने पहिला जे जे समझदारीहरू भएका छन्, खास गरी महामहिम सी जिनपिङ नेपाल आउँदा अथवा हाम्रो महामहिम चीन जाँदा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नै पनि होइन चीनको भ्रमणमा दुईचोटि जाँदाखेरि पहिलो कार्यकाल दोस्रो कार्यकालमा जाँदाखेरि जे जे सहमति सम्झौताहरू पछाडि जाँदाखेरि एक्ज्याक्ट सबैजना प्रधानमन्त्री भनौँ न जाँदाखेरि जे जे हाम्रा सहमति र चाहिँ सम्झौताहरू समझदारी भएका छन् तीमा मेरो विचारमा त्यति धेरै प्रगति भएको खालको देखिँदैन, कार्यान्वयनको चरण देखिँदैन।
अथवा त्यसभन्दा पछिल्लो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाँदाखेरिका हजुर कार्यान्वयनको तहमा खासै गएका छैनन्।
यसले एउटा प्रश्न पनि उठाएको छ, जस्तो हामी चाहिँ होइन भारत र चीनको कुरा गरिरहँदा चीनका तर्फबाट चाहिँ हिजो प्रतिबद्धता गरिएका चाहिँ कतिपय परियोजना कार्यान्वयनका सन्दर्भमा विषयहरू कहाँ पुग्यो भनेर अहिले बहस गरेर उठ्ने गरेको छ।
हो हो हो।
त त्यो बहस उठ्दै गर्दा चीनप्रतिको धारणा नै पनि के कसो भन्ने प्रश्न उठ्न थालेको अवस्थामा होइन।
त्यो बिआरआई कार्यान्वयन मात्रै होइन, चीन सरकारले अथवा राष्ट्रपतिज्यूले नै घोषणा गरेको अनुदानको रकम नै आयो कि आएन, अथवा यसभन्दा अगाडि भएका द्विपक्षीय समझदारीका सम्झौताका कामहरू कार्यान्वयन भयो कि भएनन् भन्ने प्रश्न प्रशस्त छ।
हो हो बस हो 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 त्यही मैले भने त्यसैले अहिले सबैभन्दा मलाई व्यक्तिगत रूपमा मलाई के लाग्छ भने नि अहिले तपाईँले नयाँ एजेन्डा लिएर सपिङ लिस्ट लिएर जाने भन्दै भन्दा पनि मूलभूत रूपमा चाहिँ सी जिनपिङ आउँदा हामीले गरेका प्रतिबद्धता समझदारीहरू अथवा सम्झौताहरू र हाम्रा प्रधानमन्त्री र राष्ट्रपतिहरूले गरेका अथवा दुई देशका बिचमा यो बिचमा भएका सहमति सम्झौताहरूको कार्यान्वयन नै पहिलो प्राथमिकता हुनुपर्छ, नम्बर 1 होइन।
हो हो। कार्यान्वयनमा हजुर।
त्यसमा चाहिँ तपाईँले बिआरआई त एउटा कम्पोनेन्ट मात्रै भयो, त यस्ता धेरै विषयहरू पनि छन् नि त। जस्तो बिआरआईको बारेमा हामी छलफल गर्दैछौँ, गरौँला, त्यसमा छँदैछ।
हो हो हो।
त्यसैले मैले देखेको चाहिँ मूलभूत रूपमा चाहिँ अहिले नेपालको यो समीकरणले होइन एउटा मैले किनभने राजनीतिक भ्रमणको फेरि राजनीतिक अर्थ पनि हुन्छ। अघि तपाईँले हामीले विशुद्ध चाहिँ सहयोग होइन अथवा ठुल्ठुला परियोजनाको मात्रै कुरा त हुँदैनन्। फेरि नेपालमा अहिले जुन खालको कोलिसन बनेको छ, एउटा खालको के छ ठुल्ठुला दलहरू चाहिँ बनेर होइन एउटा कोलिसन बन्यो, त्यसमा चाहिँ अहिले चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेताले नेतृत्व गरेको अवस्था छ।
हो हो हो।
त त्यस्तो हुँदाखेरि चाहिँ त्यो चाहिँ उच्च तहमा कमसेकम पनि यो सरकार चीन अथवा यो नेपालको अहिलेको कोलिसन र चीनको सिपिसीको सरकार अथवा दुईटा देशको बिचमा हामी समझदारी कायम राखेर अघि बढ्न सक्छौँ भन्ने सन्देश दिन पनि एउटा महत्त्वपूर्ण हुने नै भयो त।
हजुर। अब यहाँले भनेको जस्तो त्यो यति ठुलो तहको भ्रमण भइसके पछाडि द्विपक्षीय सम्बन्धमा सुमधुरता आउने, त्यसले केही न केही प्रगति गर्ने एउटा पाटो छ।
हेर्नुहोस्
अर्को यहाँले भने जस्तो विगतमा भएका सहमतिहरू कार्यान्वयन गराउनको निमित्त यसले अलिकति ध्यान केन्द्रित गर्छ भन्ने कुरा पनि छँदैछ। अर्को चर्चामा आएको बिआरआईको विषय भयो। तेस्रो विषय भने चाहिँ हुन त चाइनाले त्यसलाई पनि बिआरआईकै बास्केटभित्र राखेको भनेर सार्वजनिक नै भइसकेको छ। पोखरा एयरपोर्ट र त्यसमा उसले दिएको लोन त्यसलाई अब चाहिँ ऋणमा नभइकन अनुदानमा रूपान्तरण गरिदिनुपर्छ, गरिदियोस् भन्ने नेपालको चाहना।
हो।
यसमा केही तयारी छ अथवा सरकारले यी कुराहरू के के लैजाने भन्ने कुरा अझै टुङ्ग्याउन बाँकी हो?
मेरो विचारमा चाहिँ अहिले अब तपाईँलाई पनि थाहा छ, परराष्ट्र मन्त्रीज्यूको संयोजकत्वमा चाहिँ यसबारे चाहिँ गृह कार्य भएको छ।
हजुर
ल स्वाभाविक पनि हो, किन सामान्यतः परराष्ट्र मन्त्रालयले नै एजेन्डा तय गर्ने हो, मन्त्रालय र प्रधानमन्त्रीसँगको समन्वयमा होइन।
हजुर।
त्यस अर्थमा गृह कार्य त भइरहेकै होला, हिजो प्रधानमन्त्रीले पनि छलफल गरिसक्नु भएको छ, फेरि पनि गर्दै गर्नुहोला।
हो हो हो।
तर मलाई चाहिँ के लाग्छ भने दुईवटा कुरा हुन्छ होला यसमा। जस्तो एउटा चाहिँ अब 2017 मेमा हामीले बिआरआईमा साइन गऱ्यौँ होइन, त्यसको 4 महिना पछाडि हामीले एमसिसी साइन गऱ्यौँ सेप्टेम्बरमा।
हो,
अब एउटा के पर्सेप्सन छ आज नेपालमा भने अमेरिकीले सरकारसँग गरेको 500 चाहिँ होइन मिलियन डलरको अनुदान चाहिँ नेपालले कार्यान्वयन गइसक्यो, इन्टेन्ट टु फर्स्टमा गइसक्यो।
कार्यान्वयनमै गइसक्यो गइसक्यो। हो हो
अब चीन सरकारसँगको बिआरआई चाहिँ हामीले कार्यान्वयन गरेनौँ भन्ने प्रश्न छ। प्रश्न एकदम जायज छ, एकदम भ्यालिड प्रश्न छ हो एउटा।
हो।
दोस्रो कुरा, अब बिआरआईको सन्दर्भमा त्यसो भए हिजो चाहिँ हस्ताक्षर गर्नेमा त नेपाली काङ्ग्रेस आफै पनि हुनुहुन्थ्यो होइन, पुष्पको र आफै परराष्ट्र मन्त्री भएर को बेला हस्ताक्षर गर्नुभयो भनेपछि त नेपाली काङ्ग्रेसले अहिले हिजो हस्ताक्षर गर्दै गर्दा चाहिँ हेरेको दस्तावेज डकुमेन्ट र आज गरेको फरक छैन भने त्यसमाथि त्यत्रो आपत्ति जनाउनु पर्ने म देख्दिनँ।
प्रकाश शरण महत आफै परराष्ट्र मन्त्री भएको बेला हजुर भएको हो हो। फरक छैन, हो।
ल यो बिचमा केही त्यस्तो अवस्था विकसित भयो भन्ने उहाँलाई लागेको भए पनि उहाँले धेरैचोटि भन्ने गरेको र उहाँले मात्रै होइन, अहिले अरूले पनि, अरू पार्टीको पनि, इभन नेकपा एमालेको पनि र नेताहरूले सरकारका मन्त्रीले पनि बोल्ने गरेको विषय चाहिँ के छ भने खास गरी श्रीलङ्काको त्यो डेप्ट ट्र्यापको विषय अलिकति त्यो होइन चिनिया लोनमा बनेको तर तिर्न नसक्ने स्थिति भन्ने ढङ्गका जुन प्रचारहरू भएका छन् त्यो प्रचारलाई सापट्टि लिएर नेपालमा पनि त्यस्तै हुन्छ कि भन्ने खालका एउटा चाहिँ फेयर साइकोसिसहरू जेनेरेट गर्ने र त्यसो भए नगरौँ न भन्ने खालको जुन सोचहरू म आएको देख्छु, त्यो सोच चाहिँ यसो छ।
हजुर। हजुर।
सोच आउने कुरा चाहिँ फेरि त्यो बसमा गएर त्यसलाई हामीले निर्कुल गर्नै पर्छ, किनभने यो भनेको यो दुईवटा पार्टी सत्तारूढ दलको मात्रै विषय चाहिँ होइन, समग्र देशको विषय भयो, देशको विषय भयो।
हो हो, समग्र देशको दीर्घकालीन हितको कुरा भयो त्यो। हो हो।
तर एउटा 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 लेम्यानले पनि गर्ने प्रश्न चाहिँ के हो भने तपाईँ विश्व ब्याङ्कको लोन लिनुहुन्छ, एडिबीको लोन लिनुहुन्छ, आइएमएफको लोन लिनुहुन्छ, दुनियाँ लोन लिनुहुन्छ, तपाईँले कुनै छिमेकी देशको लोन लिने कुरामा तपाईँ अप्ठ्यारो मान्नु पर्दैन एउटा है।
इभन चिनले पोखरा एयरपोर्टमा दिएको लोन भन्दा त्यसको चाहिँ ब्याज दर त्योभन्दा बढी भएका ब्याज दर भएका अन्य देशसँग पनि लिएको प्रमाण रहेछ छ।
लिएको छ। त्यसैले मेरो पनि भनाइ के हो भने यसमा अहिले यो चाहिँ बिआरआईको सन्दर्भमा चाहिँ जम्मा जम्मी असहमतिको बिन्दु मैले मोडालिटिज, सहयोगको मोडालिटिज के हुने भन्नेमा छ।
हो
अब नेपाली कङ्ग्रेसको तर्फबाट अहिले ऋण नलिउँ हामी सक्दैन तिर्न भन्ने छ, त्यो प्रश्न देशको अवस्था हेर्दा भ्यालिडै पनि छ।
हो हो।
अब नेकपा एमालेको तर्फबाट चाहिँ अहिले होइन, अब हामीले एउटा सफ्ट लोन लिएर जाउँ, सहुलियतपूर्ण ऋण लिएर जाउँ, किन अरू देशको पनि ऋण लिएकै छौँ हामीले।
हजुर।
ऋण लिन चाहिँ कुनै विचार, इडियोलोजी अथवा कुनै देश विशेषमा नीति बनाउनु हुँदैन, हामी ओपन अपै हुनुपर्छ भन्दाखेरि चाहिँ आजको दिन फेरि यो कुनै वैचारिक धाराले नेतृत्व गर्ने होइन, यो वैश्य प्रणाली पनि होइन।
त्यसो भन्दै गर्दाखेरि यसरी बुझौँ, त्यसो भए प्रधानमन्त्रीज्यूलाई सरकारको मूलत भरथेक गरिदिएको नेपाली कङ्ग्रेस र उसले लिएको अडानले प्रधानमन्त्रीज्यू एक हिसाबले दबावमा पर्नु भएको छ, पार्टीले एक हिसाबले कुरा गरेको छ अथवा पूर्व प्रधानमन्त्रीहरूले एउटा सुझाव दिएका छन्, नेकपा एमालेकै धारणा चिनसँग चाहिँ लोन लिनु हुँदैन भन्ने त छैन होइन। अघि यहाँले भने जस्तो अमेरिकाको चाहिँ प्रोजेक्ट कार्यान्वयनमै गइसक्यो। के त्यसो भए सरकारले यति बेला कुनै पनि देशहरूसँग लोन चाहिँ लिँदैनौँ है भनेर सार्वजनिक घोषणा गर्ने हो या कङ्ग्रेसको दबावमा चिनसँग चाहिँ लिँदैनौँ भन्दाखेरि त त्यो चिनप्रति प्रधानमन्त्री जाँदै हुनुहुन्छ, चिनले कसरी लिएला, यो स्वाभाविक प्रश्न हुँदैन?
यसो छ। यसमा तपाईँले सरकारको धारणा अथवा सरकारको चाहिँ के हो भन्ने गर्दा फेरि सरकारको तर्फबाट त मैले बोल्न सक्ने कुरा भएन होइन।
हो, होइन, हजुर हजुर, देखिँदाखेरि हजुर हजुर
अब मैले चाहिँ बोल्न सक्ने मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले भनेको एउटा कुरा के हो भने जस्तो बिआरआईको सन्दर्भमा मलाई लागेको कुरा के भने जे हुन्छ त्यो सहमतिमै हुन्छ होइन। मैले थाहा पाएसम्म चाहिँ त्यो कार्यान्वयन योजना इम्प्लिमेन्टेसन प्लान भनेर चिनको तर्फबाट प्रस्तावित छ, त्यसमा मेरो विचारमा त्यो अगाडि बढ्छ।
हजुर हजुर
त त्यसो गर्दै गर्दा सम्भवतः चिनलाई नेपाल सरकारको तर्फबाट कुनै मेगा परियोजनामा अनुदानका निम्ति आग्रह गरिन्छ र चिनले मान्न पनि सक्छ होइन। अब एउटा मोडालिटी तपाईँले भने जस्तो त्यही पोखरा एयरपोर्ट चाहिँ एक्जिम ब्याङ्कमा जसरी हामीले बनाएका छौँ, त त्यसै बारेमा पनि नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ ग्रान्टमा अथवा चाहिँ ऋण बिना गर्न सक्ने ढङ्गले पनि प्रस्ताव जान सक्छ।
हजुर हजुर
यसैलाई मान्नुहोस् अहिले पोखरा एयरपोर्ट अथवा लाई अथवा त्यस्तै एउटा मेगा परियोजनालाई अनुदानमा घोषणा गरियो र बिआरआईलाई चाहिँ कार्यान्वयन सम्झौतामा चाहिँ हस्ताक्षर गरेर जान सक्ने एउटा बिचको बाटो मैले देखेको छु। त्यो भनेको चाहिँ बिआरआई चाहिँ जे डकुमेन्टमा हामीले 17मा हस्ताक्षर गर्नु त्यो डकुमेन्ट छँदैछ।
हजुर
अहिले बिआरआईलाई हामी लोन पनि नभनौँ, ग्रान्ट पनि नभनौँ, बिआरआई जुन खालको संरचनामा बनेको त्यही संरचनामा हामी चाहिँ जान तयारै छौँ भनेर ढङ्गले त्यसको कार्यान्वयन योजनामा हस्ताक्षर हुन सक्ने एउटा त्यस तर त्यसको चाहिँ एउटा सँगसँगै चाहिँ एउटा चिनले चाहिँ एउटा एक दुईवटा नेपाल सरकारको प्रस्तावमा चाहिँ परियोजनामा अनुदान दिन सक्ने सम्भावना मैले देखेको छु।
हजुर।
अब त्यो
बिआरआई भन्दा बित्तिकै फेरि हाम्रोमा एउटा के बुझाइरहेछ भने चिनले लोन दिने र चाहिँ विशेष गरी ठुला मेगा प्रोजेक्टहरू, रेलको कुरा या यी कुराहरू मात्रै हो बिआरआई भन्ने पर्सेप्सन एउटा। अर्को चाहिँ चिनले इभन राष्ट्रपतिज्यूले घोषणा गरेको त्यो अनुदानको कुरा होस् या अहिले कतिपय नेपालीहरू चिन भ्रमण गइरहेका, सरकारी अधिकारीहरू चिन भ्रमण गइराखेको कुरालाई पनि उसले चाहिँ त्यो बास्केटभित्र, बिआरआईको बास्केटभित्र हालेर अगाडि प्रस्तुत गरेर रहेछ। त्यसो हुँदा होइन हामी बिआरआई कार्यान्वयन गर्दैनौँ भन्यो भने त चिनसँगका कुनै पनि सम्बन्ध अथवा कुनै पनि कामै अगाडि नबढ्ने स्थिति पो देखियो त।
होइन, यो चाहिँ अलिकति अप्ठ्यारो छ। यो बारेमा चाहिँ मलाई फेरि अलिकति फरक के लाग्छ भने 2017मा हामीले साइन गरे हो, पोखरा एयरपोर्ट 2014मा बनाउन थाले हो होइन।
हजुर, हो,
त्यसैले चिनिया दूतावासका डिसिएम वाङसिनले पोखरामा पुगेर चाहिँ जे भन्नुभयो र पछि त्यो चिनिया अधिकारीहरूबाट बारम्बार भनियो कि पोखरा एयरपोर्ट पनि बिआरआई अन्तर्गत भनेर, त्यो चाहिँ गलत हो।
हजुर
किनभने हामीले साइन गरेको 17मा भन्ने बित्तिकै त्यस पछाडिका परियोजनाको सन्दर्भ भन्नसम्म चाहिँ लजिकल हुन्छ, तर त्योभन्दा अगाडिको भन्न पाइएन, नम्बर एक।
हो हो।
दोस्रो, बिआरआई भनेर हामीले बिआरआई अन्तर्गतै भनेर त केपी शर्मा ओली दोस्रोचोटि प्रधानमन्त्री भएको बेला हामीले करिब करिब 30-31वटा परियोजना चाहिँ तयार पारेर त्यसमा दुईटै देशको सहमतिमा 9वटा परियोजनामा सर्टलिस्ट गरेर राखेको अवस्था छ। त्यसमध्येका केही परियोजना बनेको भए चाहिँ बिआरआई अन्तर्गत त्यो चाहिँ नेपालमा कार्यान्वयन भइरहेछ भन्ने अर्थ लाग्थ्यो पनि होला।
हजुर।
अहिलेको अवस्था चाहिँ जसले जे जे भने पनि बिआरआई कार्यान्वयन भएको अवस्था होइन। उहाँहरूले तपाईँले भने जस्तो उहाँहरूले चाहिँ एउटा चाहिँ यो इनिसिएटिभ हो, यसभित्र सबै कुरा पर्छ, बास्केट, यो बास्केटभित्र धेरै कुरा पर्छ भनेर भन्नुहुन्छ उहाँहरूले।
सबै कुरा हजुर, सबै कुरा हो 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 हो।
तर यो कुरा चाहिँ अब 17को मेमा हस्ताक्षर गर्ने तहमा बेला जानकारी थियो कि थिएन, एउटा विषय त्यो भयो होइन। अर्को कुरा चाहिँ फेरि उहाँहरूले पनि फेरि नेपालको अवस्था पनि बुझिदिनु चाहिँ पर्छ। कस्तो हुन्छ भने उहाँहरूले अहिले चाहिँ होइन यो बिआरआई अन्तर्गत भयो, भिजिटहरू पनि बिआरआई अन्तर्गत अथवा भन्दै गर्दा चाहिँ त्यस्ता कुरा त्यति धेरै चाहिँ लजिकल लाग्दैनन्, जो चाहिँ फेरि त्यसले चाहिँ फेरि एउटा असमझदारी उत्पन्न गर्ने खतरा पनि रहन्छ। त्यसैले मेरो चाहिँ
त्यो भनेको चाहिँ के हो, अलिकति प्रश्न पारिदिनु न। प्रधानमन्त्रीज्यूलाई अथवा सरकारलाई चाइनासँगका चाहिँ सम्झौताहरू कार्यान्वयन गरेर जाने अथवा बिआरआई कार्यान्वयन गर्ने भन्दै गर्दाखेरि कुनै बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमण गर्नुभयो र फर्केर आउँदा कालान्तरमा उहाँको सरकारै ढल्नुपर्ने स्थिति आएको थियो होइन। अहिले पनि कतिपय कोणबाट यो प्रश्न उठाइने गरिन्छ, प्रधानमन्त्रीज्यूले त्यहाँ गएर केही गरेर आउनुभयो भने यो गठबन्धन रहला नरहला, यसलाई भारतले कसरी हेर्ला या अमेरिकाले कसरी हेर्ला भन्ने कोणबाट प्रश्न उठाइन्छ। यहाँ चाहिँ यो मामिलामै एउटा विज्ञता राख्नुहुन्छ, बताइदिनुहोस् न दर्शकले बुझ्ने गरी।
होइन यस्तो छ, यो चाहिँ फेरि मलाई कस्तो लाग्छ भने अब प्रधानमन्त्री चीन भ्रमण अथवा भारत भ्रमण कुन देश पहिला गर्ने भन्ने कुरा चाहिँ एकदम सामान्य कूटनैतिक अभ्यास हुन् भन्ने छ कि मेरो चाहिँ बुझाइ। फेरि म यति अतिरञ्जित ढङ्गले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन होइन।
हजुर हजुर हजुर। तर नेपालको मामिलामा परिणाम त त्यस्तो भोगिएको छ नि।
तर नेपालमा एउटा छ हो, तपाईँले रेफरेन्स, तपाईँले अब पुष्पकमल दाहाल होइन अब पहिलोचोटि प्रधानमन्त्री भएको बेला उहाँ चाहिँ ओलम्पिकको समापन समारोहमा गएर फर्किँदै गर्दा जे उहाँले भन्नुभयो र 9 महिना पछाडि जे अवस्था उहाँको भयो अहिले पनि स्मरण छ, त्यो चाहिँ नेपालको सन्दर्भमा एउटा दृष्टान्त चाहिँ हो।
हो हो। अहिले पनि स्मरण गराउनु भएको छ उहाँले त्यो कुरा। हो।
तर मलाई चाहिँ कस्तो लाग्छ भने आज चाहिँ परिस्थिति अलिकति परिवर्तन भएको छ होइन। मतलब भारतले पनि चिनले पनि इभन त्यति मात्रै भन्दिनँ चाहिँ म अब जस्तो कूटनीतिमा अथवा द्विपक्षीय सम्बन्धलाई भ्रमणबाट हेर्ने नजरमा पनि केही परिवर्तनहरू भएको हुनाले अहिले भारत अथवा चीन जाने कुराले नै कुनै गठबन्धनलाई तत्त देशले आफू अनुकूल भएन भनेर अहिले नै त्यो सरकार प्रतिस्थापन गर्ने तहको शक्ति नेपालमा छ भन्ने मलाई लाग्दैन है, पहिलो कुरा। दोस्रो कुरा, यो सरकार चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस ठुला दलले बनेको सरकार छ। मूलभूत रूपमा यो सरकार जगाउने दायित्व चाहिँ शेरबहादुर र केपी ओलीकै हो। उहाँहरूले सहमत हुँदासम्म, उहाँहरूको समझदारी कायम रहेसम्म सरकार निरन्तर रहन्छ।
हजुर।
अहिले नै मलाई अब यो ठ्याक्क तपाईँले भिजिटको सन्दर्भमा आउँदा चाहिँ अहिले नै होइन केपी शर्मा ओलीले एउटा सोभरेन देशको, सार्वभौम देशको प्रधानमन्त्रीले जुन देशबाट पहिला निम्तो आयो त्यही देशमा भ्रमण गर्ने हो। यो एकदमै स्वाभाविक विषय हो।
स्वाभाविक हो, स्वाभाविक हो।
यदि एकछिनलाई मान्नुहोस्, अहिले चीनका प्रधानमन्त्रीले नेपालको सामान्य प्रधानमन्त्रीले निम्ता नदिएको भए र पहिला भारतको प्रधानमन्त्रीले दिएको भए उहाँ भारतै जानुहुन्थ्यो। सामान्य कूटनीतिक अभ्यास यही हो होइन। तपाईँको निम्तो नदिकन जाने कुरा भएन।
तर त्यहाँ गएर के गर्नुहुन्छ र त्यसले गठबन्धनमा कस्तो असर पार्ला?
एउटा अर्को अब अर्को होइन, त्यसमा भन्छु म, त्यसमा आउँदैछु।
हजुर हजुर।
अर्को कुरा चाहिँ अर्को पनि हामीले के स्मरण गर्नुपर्छ भने जब भारतका प्रधानमन्त्रीले निम्ता दिनु भएन त्योभन्दा पहिला हाम्रो प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई नेपालको भ्रमणको निम्ता दिनुभयो।
दिनुभयो।
अब एउटा कुरा डिप्लोमेसीमा के हुन्छ भने हाम्रो प्रधानमन्त्रीले निम्ता दिइसकेपछि अब फेरि उहाँले चाहिँ निम्ता दिने भन्दा पनि उहाँ पहिला आउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई मेरो बुझाइ छ।
हजुर।
जो तपाईँले याद गर्नु भने भारतको विदेश सचिव नेपाल आउँदा होस्, नेपालको परराष्ट्र मन्त्री भारत जाँदा होस्, अथवा हाम्रा दुईवटा प्रधानमन्त्री भारत र नेपालका प्रधानमन्त्रीबीच राष्ट्रसङ्घको महासभामा आधा घन्टा कुरा हुँदाको विषय होस्, सबैमा हाम्रो प्रधानमन्त्रीको तर्फबाट उहाँलाई बोलाइएको छ भनेपछि स्वाभाविक रूपमा उहाँले उत्तर पनि के दिनुभएको छ भने म अनुकूल समयमा भ्रमण गर्छु भन्नुभएको छ।
राष्ट्रसङ्घको बैठकका क्रममा हजुर। हो हो हो। निम्तो दिनुभयो।
त्यसैले भारतको सन्दर्भमा यो च्याप्टर यहाँसम्म आउनु भनेको चाहिँ असमझदारी भएर होइन, समझदारी अन्तर्गतै कुराकानी भएको हुनाले उहाँ चीन भ्रमण जाने कुरा भारतको ज्ञानमा नरहने कुरै भएन। होइन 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 छँदैछ भन्दाखेरि त मैले तपाईँलाई के भन्न खोजेको भने यी सबै विषय हुँदै गर्दा त कमसेकम पनि त चाहिँ अहिले उहाँ चीन जाने कुराले नै भारतले यो सरकारमाथि अथवा सरकारलाई गएर गर्नुपर्ने देख्थिनँ।
अमेरिकाको प्रश्न छ अर्को। हजुर
अब तपाईँले जाँचमा एजेन्डा के हो त? अब बा गएर त्यस्तो के गर्नुहुन्छ ताकि भारतले त्यो सरकारलाई दिएको सरकार ढाल्नका निम्ति अथवा यो सरकार प्रतिस्थापन गर्नका निम्ति के प्रयास गर्छ कि भन्ने लाग्छ भने चाहिँ मलाई के लाग्छ भने आज अहिले प्रधानमन्त्री जाँदै गर्दा मूलभूत रूपमा सम्भवतः धेरैले उठाएको र भारतले पनि भनेको भनेर बिआरआईकै कुरा धेरै जोड्ने गरिन्छ।
हजुर। हजुर
तर मलाई चाहिँ तपाईँलाई भन्छु भवेनजी, आजको दृष्टान्त तपाईँले हेर्नु भने 17 को मेमा साइन भएका यता बरु पश्चिमाहरूले बोलेका छन्, अमेरिकाले त वारै गरेको छ होइन, तर भारतको तर्फबाट कहिले पनि बिआरआईको बारेमा बोलिएको छैन।
हजुर
तपाईँले अहिले पनि भेट्नुहुने स्टेटमेन्टहरू, अब कसैलाई चाहिँ कोभर्टली बोलेको, कसैलाई चाहिँ होइन अब यसो यो नगरोस् भनेर भनेको नेतालाई चाहिँ भनेको कुरा चाहिँ रेकर्डमा आउने कुरा भएन।
हजुर
तर पब्लिकली भारतको तर्फबाट साउथ ब्लकले नेपाल र चिनको बिआरआई हुँदैछ, यो चाहिँ हुन दिनु हुँदैन भनेर भनेको छैन। अझ मलाई नि, मैले त के स्मरण गर्छु भने आजको मात्रै चिन र भारतको सम्बन्धमा हेर्दिनँ होइन। आज तपाईँले एउटा विकसित भएको अवस्था देख्नुभयो, 2020देखि जुन खालको चाहिँ सीमामा एउटा तनाव थियो, उहाँहरू त अस्ति भर्खर सीमा चाहिँ अब शान्ति कायम गर्ने भनेर समझदारी गरिसक्नुभयो, समझदारी गरिसक्नुभयो
भारत र चीनको बिचमा समझदारी बढाएको छ। एउटा पाटो यो छ, अर्को पाटो त यो पनि छ नि, विश्वका चाहिँ 150-51 देशले बिआरआईमा सहभागिता जनाउँदै गर्दा भारतले त्यसमा रिजर्भेसन राखेर सहभागिता नभएको दृष्टान्त पनि छ।
हो हो छ। अब यसलाई पनि मैले भन्छु, जस्तो यो चाहिँ के हुनसक्छ भने भारत र चिनको सम्बन्धसँग जोडिने कुरा त भयो, तर हाम्रो हकमा चाहिँ उसले के नेपाललाई चाहिँ के बिआरआईमा नजाऊ भनेर भनेको कति डकुमेन्ट हामीले अहिले देख्दैनौँ।
हजुर हो,
मैले अघि भने पर्सनल कम्युनिकेसनमा भनेको हुनसक्छ, जसको हामी रेकर्ड राख्दैनौँ होइन।
हजुर रेकर्ड छैन,
अब मेरो भनाइ के भने त्यति मात्रै होइन, आज ग्लोबल साउथमा तपाईँको ब्रिक्समा भन्नुहोस्, एपेकमा भन्नुहोस्, अथवा तपाईँले होइन एससिओमा भन्नुहोस्, भारत र चिन त धेरै ठाउँमा सहकार्य गरेकै छन् त।
सहकार्यमा छन्।
जब भारत र चिन सहकार्य गर्न सक्छन्, जब भारत र चिन चाहिँ आज ग्लोबल साउथको नेतृत्व गर्न सक्छन्, आज जब भारत र चिन चाहिँ विश्वमा अब चाहिँ नि एसियाली शताब्दीलाई रूपान्तरण गर्न सक्छन्, त्यो हिम्मत राख्छन्, त्यो क्षमता राख्छन् भने नेपालले लघुतावास पाल्नुपर्ने के छ र भने, नेपालले चाहिँ चिन भ्रमण कुन पहिला, भारत पहिला कि चिन पहिला भन्नुपर्ने के छ र भने
त्यो भने नेपालीहरूको मानसिकता अथवा नेपाली राजनीतिज्ञहरूको शीर्ष तहका राजनीतिकहरूको एक हिसाबको पुरानो परम्परागत मानसिकताको उपज हो भनेर बुझ्नु पर्यो। त्यसो हुँदा
होइन। मलाई चाहिँ त्यो ह्याङओभरबाट उहाँहरू मुक्त हुनुपर्छ। मैले यसलाई ड्वार्फ मेन्टालिटी भन्ने गर्छु के।
अब यहाँले भने जस्तो भएका समझदारी सहमतिहरूलाई कार्यान्वयन गर्ने दिशामा अलिकति फोकस हुन्छ र चाहिँ विगतका एयरपोर्ट लगायतका लोनहरूलाई पनि त्यसलाई चाहिँ नेपाललाई ऋण बाहेक त्यसलाई चाहिँ कन्भर्ट गरिदिन सरकारले आग्रह गर्न सक्छ भन्ने कुरा यी त भयो भने नयाँ थप चिनसँग सरकारले अहिले केही नयाँ चाहिँ गर्दै गर्दै छैन भनेर बुझ्नु पर्यो।
अनि मेरो विचारमा केही नयाँहरू त हुनसक्छ, किनभने अब हरेक मन्त्रालयका कति प्रस्तावहरू छन् होइन, जो चाहिँ द्विपक्षीय सम्बन्ध गृह कार्य भएर त्यसमा हस्ताक्षर हुने सम्भावना त छ।
हजुर हो,
तैपनि अब मैले भनेको हामीले कुरा गर्दा त एउटा खालको चाहिँ फ्ल्यागसिप ठुलो जे भनेर भनिरहेको छौँ मैले, त्यो हेर्दा चाहिँ म त्यस्तो भयङ्कर ठुलो नयाँ चाहिँ के देख्दिनँ।
हजुर ठुलो मात्रामा त्यस्तो हुनेवाला केही छैन।
तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ चीन सरकारले पनि महसुस गर्नुपर्ने चाहिँ के हो भने आज जे जे चीन र नेपालका बारेमा खास गरी हिजो भएका सहमति अथवा चीन र नेपालले कार्यान्वयन गर्नुपर्ने जति परियोजनाको सन्दर्भमा चाहिँ नेपालको तर्फबाट मात्रै पनि विलम्ब भएको छैन। यो चाहिँ फेरि चीन सरकारले पनि महसुस गर्नुपर्छ।
कार्यान्वयन नहुँदा उसले पनि महसुस गर्नु, समीक्षा गर्नु पर्यो
जस्तो हो एक्ज्याक्टली, जस्तो भनौँ न पोखरा एयरपोर्टको कुरा मात्रै भएन, काठमाडौँको चाहिँ रिङ रोडको सेकेन्ड फेजको सन्दर्भमा के भयो भन्ने प्रश्न छ होइन, बुटवल हाइवेको सन्दर्भमा के भयो भन्ने प्रश्न छ।
अथवा हाइवेको कुरा। हजुर हो हो हो,
अब तपाईँको चाहिँ रेलवेको सन्दर्भ, रेलवेको त ल फिजिबिलिटी स्टडीका विभिन्न फेजमा भइराखेका छन् कामहरू छन् भन्न सकियो।
ठुलो ठुलो प्रोजेक्ट भयो, समय लाग्यो। हजुर हजुर
सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो उत्तरी नाकाहरू सञ्चालनको सन्दर्भमा पनि छ नि त होइन। कनेक्टिभिटी हामी सबभन्दा बढी भनेका छौँ। अब कोसे कडा के अरे कोरिडोर, गण्डकी कोरिडोर, कर्णाली कोरिडोर भन्ने भनेको छौँ भने त्यहाँ पनि त कसरी स्मुथ गर्नुपर्छ भन्ने छ नि त।
हजुर भनेको अपेक्षा गरौँ प्रधानमन्त्रीज्यूको भ्रमणले केही सकारात्मक सङ्केत र सन्देशहरू दियोस्। हामीले विगतमा आफ्नो लघुताभास अघि यहाँले पटक पटक भन्नु, त्यो प्रकृतिबाट अलिकति माथि उठेर नेपाल सार्वभौम मुलुक हो, यसले आवश्यकताका आधारमा, देशको हितका चाहिँ आवश्यकताका आधारमा जुनसुकै मुलुकसँग जुनसुकै सम्बन्ध र चाहिँ समझदारी गर्न सक्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले गर्नुहोस्, यही अपेक्षा गरौँ। अर्को यहाँले अघि बढी महत्त्वपूर्ण उठाउनु भएको कुरा चाहिँ यहाँ त इभन कान्तिपुरमै काम गर्दै गर्दाखेरि भारतमा त्यहाँ बसेर त्यहाँको चाहिँ ब्युरो नै हेरेर पनि आउनु, भारतलाई अझ नजिकबाट यहाँले चिन्नुहुन्छ। नेपालको र भारतको सम्बन्ध र चाहिँ भारतीयहरूले नेपालका हरेक प्रधानमन्त्रीहरू नयाँ नियुक्त हुँदै गर्दा या निर्वाचित हुँदै गर्दाखेरि ल बधाई शुभकामना छ तपाईँलाई नेपाल भारत भ्रमणको निम्तो छ भन्ने परम्परा हो नि त। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अहिलेसम्म त्यो निम्तो नदिनु भनेको उहाँप्रतिको अविश्वास हो अथवा अरू के कारण हुन सक्छन्, बताइदिनुहोस् न।
अनि यो पनि बडा अब कुटनीतिमा फेरि सबै देखिने र होइन सबै रिजन त फेरि ठ्याक्कै भन्न सक्ने अवस्था पनि रहँदैन होइन, थाहा पनि हुँदैन।
हजुर हजुर हो हो
तर मलाई मैले बुझेसम्म चाहिँ अब उसले के लागेको हुनसक्छ भने होइन, अब विगतमा उहाँ त अहिले त चौथोचोटि प्रधानमन्त्री बन्नुभयो, 3 पटक प्रधानमन्त्री बन्दै गर्दा जे जे नेपालको हकमा खास गरी मैले चाहिँ के भन्ने यसलाई गरेको छु भने नेपाल भारत सम्बन्धमा के अथवा नेपाल चीन सम्बन्धमा के भन्दा नेपालको हितमा कुनै प्रधानमन्त्रीले काम गर्नुभयो कि भएन भनेर हेरियो भने सूची बनाउँदा चाहिँ पछिल्लोचोटिको सूचीमा चाहिँ केपी ओलीको सूचीमा तपाईँले के विशेष ऐतिहासिक काम देख्नुहुन्छ।
हजुर हजुर।
त त्यो कामलाई लिएर उहाँलाई होइन कतै चाहिँ के परेको भए नेपालमा चाहिँ हामीसँग पङ्गा लिन सक्ने प्रधानमन्त्री केपी शर्मा ओली मात्रै हो, हामीले भने मान्दैन भन्ने परेको भए त्यो उहाँहरूको कमजोरीको कारणले भयो, हाम्रो कमजोरी होइन।
हजुर।
हाम्रो देशको प्रधानमन्त्रीले हाम्रो हितै हेर्ने हो। त्यस अर्थमा सम्भवतः उहाँले गरेका केही ऐतिहासिक सम्झौता सहमतिबाट उहाँहरूलाई हाम्रो नियन्त्रणभन्दा बाहिर होइन अथवा हाम्रो सोचभन्दा बाहिर नेपालको प्रधानमन्त्री गयो भन्ने लागेको हुनसक्छ, जो चाहिँ उहाँहरूको कमजोरी, उहाँहरूको कुरा
त्यो भनेको नेपालसँगको सिमानाको कुरा अथवा लिपुले कालापानीलाई चाहिँ नेपाली मुद्रामा अङ्कित गरेर चिनलाई छाप्न दिने कुरा, यी कुराहरू हुन् अथवा चिनसँगको अन्य सम्बन्धहरू के कारणले चाहिँ भारतलाई त्यो परेको हुन्?
हो। होइन, छाप्ने कुरा त फेरि हाम्रो प्रक्रियामा त्यो अब ग्लोबल त्यसको केही आफ्नो टेन्डर प्रक्रिया होला कि त्यतातिर त फेरि म प्रवेश गर्न चाहन्न, टेक्निकल विषय भयो।
हजुर हजुर हजुर
अहिले मैले भन्न खोजेको चाहिँ तपाईँको को कुनै नेपालको सार्वभौम, हाम्रो नेपाल चाहिँ होइन हामी सार्वभौम प्रधानमन्त्री भन्छौँ, हाम्रो निर्णय गर्न हामी चाहिँ स्वतन्त्र छौँ भन्दै गर्दा हाम्रो प्रधानमन्त्रीले लिने कुनै कदम अथवा कुनै कुरा यदि देशको विरुद्ध छ भने फरक कुरा भयो, देशको हितमा देशको छ भने फरक कुरा भयो।
हजुर। भारतका विरुद्ध यदि छ भने त्यो फरक बहसको कुरा भयो, नेपालको हितको कुरा छ भने।
तर नेपालको हितको कुरामा चाहिँ उहाँहरूले यदि त्यसमा कुनै प्रश्न उठाउँछु हुनुहुन्छ भने चाहिँ त्यो उहाँहरूको कुरा भयो, उहाँहरूको कमजोरीको कुरा भयो होइन, हाम्रो प्रश्न भएन।
तर अहिले जे देखियो केही न केही आशंका अथवा केही रिजर्भेसन चाहिँ भारतले राखेकै देखियो होइन?
होइन, मलाई यस्तो हुन्छ, यस्तो लाग्छ मलाई। फेरि अर्को पनि दृष्टान्त छ, तपाईँले भन्दै गर्दा प्रधानमन्त्रीलाई चाहिँ बोलाएन, तर फेरि परराष्ट्र मन्त्रीलाई त बोलायो।
बोलाइरहेछ। हजुर।
परराष्ट्र मन्त्री जाने कुरा त फेरि क्याबिनेट निर्णय गरेर जानुपर्छ, प्रधानमन्त्री नै प्रधानमन्त्रीकै प्रतिनिधिको रूपमा जानुपर्छ भन्दै गर्दा उहाँलाई दिएको सम्मानलाई हेर्ने भने फेरि नेपालका प्रधानमन्त्रीप्रतिको सम्मान नदिएको भन्न मिल्ने ठाउँ पनि छैन।
परराष्ट्र मन्त्री पनि प्रधानमन्त्रीकै प्रतिनिधि हो, हो, मिल्ने ठाउँ पनि छैन।
त्यसैले मैले चाहिँ के यसलाई मेरो आफ्नो व्याख्या चाहिँ के हो भने प्रधानमन्त्रीलाई चाहिँ पनि उहाँले उपयुक्त समयमा मैले अझ मलाई नै सुनेको तपाईँलाई के भन्छ, मलाई त मैले जानकारी पाएको के थियो भने अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त के भने अब बीजेपीको नेता पनि हो होइन, मस्कोट हो, सबैतिर पुग्नुपर्ने, बिचमा महाराष्ट्रको चुनाव होइन, त्यस पछाडि तपाईँको अरूतिरको चुनावहरूका कारणमा व्यस्त हुनुहुन्छ, उहाँको सेड्युल मिलाउन सकिएन भन्ने पनि मैले सुने हो।
हो हजुर। फरक दलको चाहिँ नेपाली कङ्ग्रेसको हुनुभयो परराष्ट्र मन्त्री, उहाँ एमालेको अध्यक्ष भन्ने कोण पनि छ।
हो हो
भलै हामी त्यतातिर धेरै प्रवेश नगरौँ। अब अन्तिम अन्तिममा आइपुग्यौँ हामी कार्यक्रमको अन्तिमतिर। विश्व राजनीतिमा आएको फेरबदल, विशेष गरी अमेरिकी राष्ट्रपति निर्वाचनबाट डोनाल्ड ट्रम्प नै दोस्रो पटक निर्वाचित भइसके पछाडि चाहिँ रसिया अमेरिकाको सम्बन्ध या चीन अमेरिकाको सम्बन्ध या भारत अमेरिकाको सम्बन्ध र त्यसले नेपालको राजनीतिलाई, नेपालको यो परराष्ट्र मामिलालाई के कस्तो असर पार्न सक्ला, किनभने विश्लेषणहरू त विभिन्न कोणबाट भइराखेको छ। एकदमै छोटोमा यो कुरा बताइदिनुहोस् अनि कार्यक्रम सकौँ।
होइन, मलाई कस्तो लाग्छ भने अब नेपालसम्म आउँदा नेपाल देशलाई हेरेर स्पेसिफिक पोलिसीमा त्यस्तो ठुलो परिवर्तन आउँछ भन्ने मलाई लाग्दैन। तर फेरि त्यो नेपाल चाहिँ फेरि आइसोलेटेड त छैन, यो वैश्विक राजनीति एउटा अङ्ग त हो।
हजुर। आइसोलेटेड छैन, हो हो हो।
त त्यो अङ्ग हुँदै गर्दा चाहिँ अहिले डोनाल्ड ट्रम्पले दुई तिनवटा कुरा उनले चाहिँ जे भनेका छ, एउटा चाहिँ उनले खास गरी युद्धलाई अन्त्य गर्नका निम्ति होइन, उनले त within 24 hours within a day भनेका थिए।
हजुर।
त त्यो विदिन अ डे भनेको यदि उनले द्वन्द्व कमसेकम पनि म अहिले इजरायल प्यालेस्टाइनको कुरा भन्दा पनि बढी म चाहिँ होइन यो रुस र युक्रेनको कुरा गर्छु, त्यो उहाँ अलिक बढी उनले भनेको
रुस युक्रेन, इजरायल र प्यालेस्टाइनको त लगभग सहमतिको नजिक नै पुगिसक्यो।
नजिक छ, उनले भनेको कुरा त्यो बढी।
हजुर।
यदि त्यो मात्रै उनले समाधान गरे भने स्वाभाविक रूपमा एउटा विश्वमा उनी एउटा खालको चाहिँ शान्ति होइन, शान्ति कायम गर्ने नेतृत्व लिने बित्तिकै उनी एउटा खालको प्रशंसाका पात्र पनि बन्ने, त्यसका स्वाभाविक खालको असरहरू हाम्रो देशमा पनि पर्ने नै भए होइन। तपाईँ धेरै कुरा किन व्यापारकादेखि लिएर धेरै विषयमा हाम्रो प्रत्यक्ष अप्रत्यक्ष हामी प्रभावित छँदैछौँ।
हजुर।
दोस्रो कुरा चाहिँ उनले अब अलिअलि खास गरी यो चाहिँ इमिग्रेसनको बारेमा होइन जे उनले भनेका छन्, 1 करोड 20 लाख डिपोर्टेसन गरिदिन्छु म इलिगल भन्दै गर्दा अब नेपालीहरू पनि कति प्रभावित हुनुहोला, त्यसका पनि असरहरू अलिअलि देखिने होलान् होइन।
हजुर। त्यो अर्को पाटो छँदैछ।
अब वैश्विक राजनीतिमा तपाईँले हेर्नुभयो भने चाहिँ म चाहिँ के देख्छु भने हामीले एउटा खालको जोखिम चाहिँ छ। त्यो जोखिम चाहिँ कस्तो छ भने ट्रम्पले चाहिँ मिडल इस्ट अथवा पश्चिम एसियाका युद्धका सन्दर्भमा जे जे भनेका छन्, उनले चीनसँगको सम्बन्धका बारेमा चाहिँ अहिले उनले भनेको चाहिँ जस्तो व्यापार युद्ध चलेकै छ र अहिले जसरी चिनिया सामानहरूलाई चाहिँ 100% तारिफको कुरा 60% भनेका होइन, तारिफका 10%को कुराहरू बढाउने कुरा गरेका छन् भन्दै गर्दा त एउटा व्यापार युद्ध चाहिँ निरन्तर हुने देखियो।
हजुर। थप 10% चाहिँ कर बढाउने कुरा गरेको छ। हजुर।
अथवा इन्डो पेसिफिक रिजनमा अमेरिकी डोनाल्ड ट्रम्पले अझ बढी चाहिने सशक्त ढङ्गले अथवा यी विभिन्न खालका मेजरहरू मार्फत चीन नियन्त्रणको नीतिलाई उहाँले चाहिने कार्यान्वयन गर्ने सम्भावना म देख्छु। त्यसो भयो भने
भनेको अघि यहाँले भने जस्तो चीन 2033सम्ममा विश्वको सुपर पावर अमेरिकालाई सप्रेस गरेर माथि जाँदैछ भन्ने कुरा गर्दै गर्दा चीनलाई साइजमा राख्न अहिलेको अब चाहिँ अघि यहाँले भने जस्तो युक्रेन र रसिया बिचको युद्धलाई चाहिँ अन्त्य गर्ने दिशातर्फ उहाँले रसियासँग राम्रो सम्बन्ध राख्दा त टार्गेटमा चाइना पर्छ र चाइनासँग नेपालले सोही प्रकृतिको नेपालले चाहिँ सम्बन्धमा ब्यालेन्स मिलाउन सकेन भने त्यसको अर्को असर नेपाललाई पनि पर्छ भनेर बुझ्दा हुन्छ।
हो हो होइन, मैले चाहिँ तपाईँले भनेको कुरा ठिकै हो। मैले चाहिँ यो जियो पोलिटिकल थ्योरी भन्छ कि यसलाई हार्टल्यान्ड थ्योरी भन्छौँ हामीले।
हजुर हजुर
त्यो हार्टल्यान्ड थ्योरी भनेको चाहिँ के भने अहिले चाहिँ जसरी अमेरिकाले महाशक्ति हुनका निम्ति इन्डो पेसिफिक र साउथ चाइना सीमा आफूलाई केन्द्रीकृत गरेको छ, त्यसको मूल उद्देश्य अघि तपाईँले हामीले भनेको जस्तो कन्टेनमेन्ट अफ चाइना नै हो।
हजुर
त त्यो हो भने ट्रम्पले चाहिँ यसलाई बडा ऊ चाहिँ लिबरल भएन कि उसले अझै यो चाहिँ अनुदार भएर जाने सम्भावना छ।
हो
त्यसले गर्दा चाहिँ के हुने हो भन्दा चीन र अमेरिकाको होइन यो दुईवटा मैले भनेको हिन्द प्रशान्त क्षेत्र र साउथ चाइना सीमा चाहिँ यदि द्वन्द्वको अवस्था आयो भने त्यसको स्वाभाविक रिमल्यान्डमा नेपाल पनि पर्छ। त्यसैले द्वन्द्वको असर हामीलाई पर्ने नै भए। त्यस अर्थमा चाहिँ हामीले अलि होइन चाहिँ अप्ठ्यारो मान्नुपर्ने अथवा हामीले अलि सहज हुनुपर्छ, सचेत रहनुपर्ने चाहिँ रुस युक्रेनको कुरा छँदैछ।
अलिकति बुद्धिमत्ता। हजुर हजुर
बढी चाहिँ चीन र अमेरिकाको सम्बन्ध कस्तो हुन्छ अथवा अमेरिकाले डोनाल्ड ट्रम्पको बेला चाहिँ अहिलेको भारत नरेन्द्र मोदी र अमेरिकाको सम्बन्ध कसरी अघि बढ्छ, त्यति मात्रै होइन सी जिनपिङ र नरेन्द्र मोदीकै सम्बन्ध कसरी अघि बढ्छ भन्ने कुराले चाहिँ धेरै अर्थमा हाम्रो अवस्थालाई पनि चाहिँ कस्तो प्रभाव पार्ने भन्ने हुन्छ भन्ने लाग्छ।
अपेक्षा गरौँ सरकारले, प्रधानमन्त्रीज्यूले यी यावत परिदृश्यहरूलाई मध्यनजर गर्दै मूलत देशको हितमा र यो चाहिँ भूराजनीतिमा देखिने यी खालका चाहिँ सम्भावित परिदृश्यलाई मध्यनजर गर्दै कदम चाल्नु होला, अपेक्षा त्यही गरौँ होइन। हजुर,
मलाई चाहिँ के लाग्छ भने केपी शर्मा ओलीको विगतको प्रधानमन्त्रीमा भएका जे जे ऐतिहासिक सम्बन्धदेखि देशहितलाई केन्द्रमा राखेर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर जे उहाँले सहमति सम्झौता गर्ने गर्नु भएको छ त्यसैले निरन्तरता पाउँछ होइन। यसबाट आत्तिनु पनि डराउनु पर्ने म के पनि देख्दिनँ। त्यति मात्रै होइन,
उत्पात आशा गर्नुपर्ने पनि खासै देखिने भएन।
म तपाईँलाई त्यति मात्रै अर्को पनि भन्छु म, र अहिले उहाँले आफैले भन्नुभएको छ यसलाई ऐतिहासिक र उपलब्धिपूर्ण भ्रमण बनाउँछु भन्नुभएको छ नि।
हजुर
म के देख्छु भने यो भ्रमण उपलब्धिमूलकै हुन्छ। तपाईँले हामी खालि के पायौँ भन्ने मानकमा नहेरौँ र सँगसँगै हेर्नु होला उहाँ चाहिँ त्यहाँबाट आएपछि भारतको भ्रमण पनि उहाँले गर्नु होला अथवा भारतको प्रधानमन्त्री पनि आउनु होला र छिमेकीसँग अर्थात् सन्तुलनको सम्बन्ध नेपालको हितलाई केन्द्रमा राखेर सन्तुलनको सम्बन्ध कायम गर्न यो सरकार सफल हुन्छ।
हजुर गर्नु हस्।
र मलाई मेरो विचारमा सबै प्रतिपक्षी दलले पनि चाहेको चाहिँ यही हो। फेरि भाषा फरक होला, प्रस्तुति फरक होला, तर सबैले फेरि चाहेको चाहिँ यही हो।
कम्तीमा परराष्ट्र मामिलामा अथवा छिमेकी देशका मामिलामा प्राय सबै राजनैतिक दलको उस्तै उस्तै अलिकति 19-20 होला, उस्तै उस्तै नै धारणा पाइराखेका छौँ हामीले।
हो एक बस हो एकदम त्यो हुनु पनि पर्छ।
हजुर, समय दिनुभयो र यो बडो महत्त्वपूर्ण प्रधानमन्त्रीज्यूको भ्रमण हुँदै गर्दाखेरि आम नागरिकको चासो समेत रहेको विषयमा आफ्नो एक हिसाबले विश्लेषण पनि भयो, पार्टीका धारणा पनि एक हिसाबले मान्न सकिएला होइन, किनभने एउटा पदमा पनि हुनुहुन्छ यहाँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले परराष्ट्र मामिलाका एकजना विज्ञ गोपाल खनालसँग प्रधानमन्त्रीज्यूको चीन भ्रमण र यसकै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।